प्रख्यात आरोही गाइड कामीरिता शेर्पाले 31औं पटक सगरमाथाको आरोहण गर्नुभएको छ। आज बिहान 4 बजेतिर उहाँले सर्वोच्च शिखर सगरमाथाको 31औं पटक सफल आरोहण गर्नुभएको हो। यो सँगै कामीरिता शेर्पाले आफ्नै कीर्तिमान तोड्दै नयाँ कीर्तिमान बनाउनु भएको छ। 55 वर्षीय कामीरिता शेर्पाले इतिहासमै सबैभन्दा धेरै 31 पटक सगरमाथा आरोहण गर्नुभएको हो। 22 जना भारतीय सैनिकहरूको आरोहण दलको मुख्य गाइडका रूपमा सगरमाथा आरोहणमा जानुभएका शेर्पा बुधबार सगरमाथा आधार शिविरसम्म झर्ने र त्यहाँबाट काठमाडौँ फर्किने तालिका छ। सोलुखुम्बु थामेका कामीरिता सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेर कीर्तिमान बनाउने एकमात्र शेर्पा गाइड तथा पर्वतारोही हुनुहुन्छ। कामीरिता एभरेस्ट म्यानका नामले पनि परिचित हुनुहुन्छ। 2039 सालमा 12 वर्षको उमेरदेखि हिमाल आरोहण क्षेत्रमा काम गर्दै आउनुभएका कामीरिताले पहिलो पटक 2051 सालको वसन्तकालीन याममा सगरमाथा आरोहण गर्नुभएको थियो।